हेलो साथीहरू, नमस्कार। आज चाहिँ म तपाईँहरूलाई मटन ससेज कसरी बनाउँछ त्यो देखाउने छु है। ठुलो अन्ड्रा लिनुपर्छ, बोसो भएको अन्ड्रा यो है। अनि कर्ची मर्ची रेडी छ। अनि टिम्बुर, चिम्फिङ, अदुवाको पेस्ट, अनि त्यहाँदेखि खुर्सानीको पाउडर रेडी छ है। अनि सुजी लगाउँछु म प्रायः है। सुजी लगाएको चाहिँ मिठो टेस्ट पनि टेस्टी हुन्छ, त्यही कारण। अनि नुन छ है। अनि यो कर्ची मर्चीमा सुजी लगाएँ, कति छ त्यही अनुसारले लगाउनुपर्छ। अघिको टिम्बुरको पेस्ट, चिम्फिङ अनि अदुवा लसुनको पेस्ट, खोर्सानी लगाएँ अनि स्वाद अनुसारले नुन है। अनि चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ हो। यसलाई चाहिँ निकै मजाले मिक्स गरेर चाहिँ निकै चाम्रो चाम्रो टाइपको बनाउनुपर्छ। गिलो, बेसी गिलो पनि हुनु हुँदैन हो। यतिको भइसकेको छ है। अनि चाहिँ योलाई चाहिँ अब अघिको अन्डालाई चाहिँ यसलाई फ्याट सबै निकालेको छु मैले हो। अनि अलिकति पल्टाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ, टुप्पोमा चाहिँ हो। थुप्रोजना साथीहरूले मलाई कसरी बनाउँछ एकपल्ट स्पष्ट रूपमा देखाइदिनुहोस् न भन्नुभएको थियो नि त। मलाई इनबक्स पनि गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ म उहाँहरूको लागि बनाउँदैछु यो भिडियो है। यसरी मजाले खाँद्नुपर्ने हुन्छ। अनि चाहिँ बिस्तारो बिस्तारो खाँदेर चाहिँ यसरी निक्लिन्छ, उल्टा भएर निस्किन्छ यसरी हो। छेउबाट यसरी निस्किँदैछ होइन। बेसी चाम्रो, बेसी टाइट पनि लाउनु हुँदैन, फुट्ने चान्सेस बेसी हुन्छ। त्यही भएर चाहिँ
यसरी रेडी भइसकेको छ हो। अनि यसलाई चाहिँ टिपेर यहाँ मोक्टुमा लाउनुपर्छ यसरी। रेडी भयो। यहाँ छेउछेउमा यसरी बाँधेको छ, बाँध्नुपर्छ डोरीले यसरी हो। चाहिँ
अब चाहिँ रेडी भइसक्यो। यहाँनिर स्टिमरमा आधी घन्टा जस्तो पकाउनु पर्ने हुन्छ। यसरी पाकिसकेको छ। यसलाई चाहिँ यतिकै खानु पनि मिल्छ र यसलाई चाहिँ चिल्ली बनाएर खानु पनि मिल्छ। यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। Thank you, keep watching my video. Bye bye.